अब मिस नेपाल पछि चाहिँ धेरै कामहरू मैले अलरेडी गरिसकेको थिएँ अनि अब चाहिँ एक्टिङमा पनि हात हालौँ, मलाई गर्नु मन लागेको भन्ने चिज थियो। अनि रंगी चाहिँ खासमा कस्तो भयो भन्दा मलाई अब त्यस्तो धेरै अफर्स पनि आएको थिएन, अलिअलि आइरहेको थियो। अनि I was not satisfied. मैले कुनै रोल्समा चाहिँ मैले जस्टिस गर्न सक्छु, त्यो एकदम एकदम एक्सपिरियन्स्ड आर्टिस्टले मात्र गर्न सक्ने रोल थियो। रोल चाहिँ फेरि राम्रो थियो अनि मैले अब नचाहँदा नचाहँदै पनि मैले त्यो गर्न सकिनँ। सो I was waiting. अनि रङ्गीको क्यारेक्टर, मेरो अहिले जुन क्यारेक्टर मैले प्ले गरिरहेको छु त्यो क्यारेक्टरको बारेमा एकजना साथीले मलाई ऱ्यान्डमली भन्नुभएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ म आफै मलाई यो गर्नु मन छ यो क्यारेक्टर भनेको भएर चाहिँ त्यसरी स्टार्ट भएको थियो। अनि पछि चाहिँ स्क्रिप्ट पनि सुनेँ मैले अनि एकदम रमाइलो लाग्यो, स्क्रिप्ट राम्रो लाग्यो, सो त्यसरी नै भयो। बिचमा चाहिँ as a Miss Nepal, as a face धेरै काम पनि गरियो, इभेन्ट अटेन्ड गर्नेदेखि लिएर इन्डोर्समेन्ट्सहरू, प्याजेन्टको जजहरू सबै पनि गरियो र साथसाथै होस्टिङ पनि गर्थेँ मैले, कर्पोरेट होस्टिङहरू गर्थेँ, फ्यु कर्पोरेट होस्टिङ गरेको थिएँ। अनि रियालिटी सोजहरू पनि मैले यो 2 वर्ष 3 वर्षको बिचमा गरेँ, त्यसमै बिजी थिएँ। रंगी अब ट्रेलरमा पनि देख्नुभयो होइन, बाबा छोरीको सम्बन्धको बारेमा हो, एउटा बाबाको स्ट्रगल्सको बारेमा हो। तर त्यो भन्दै गर्दा चाहिँ त्यो भित्र पनि यति धेरै क्यारेक्टर्सहरू हुन्छ जो चाहिँ हामीले हाम्रो समाजमा देखिराखेको हुन्छौँ र त्यो क्यारेक्टरको आफआफ्नो एउटा के भन्छ रोल होइन, आफआफ्नो एउटा प्रेफरेन्स, आफआफ्नो एउटा क्यारेक्टर चाहिँ हुन्छ। अनि यस्तै यस्तै समाजमा घटिरहेको घटनाको एउटा सानो भाग चाहिँ हो रंगी। मेरो क्यारेक्टर चाहिँ एउटा स्ट्रङ, इन्डिपेन्डेन्ट होइन, पढेको, अलिअलि पढे लेखेको, काम गर्ने, काइन्ड, दयालु भाव भएको एउटा क्यारेक्टर छ मेरो। त्यो बाहेक चाहिँ मैले अरू खुलाउनु मिल्दैन। डर त डेफिनेटली भइहाल्छ होइन, अब फर्स्ट फिल्म नै हुन त फर्स्ट फिल्म चलेर नचलेर आफ्नो भविष्य निर्धारित हुन्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ, तर पनि फर्स्ट फिल्म चल्यो भने राम्रो हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छ होइन। मैले स्क्रिप्ट पनि राम्रो पाउँछु होला, रोल्सहरू पनि राम्रो पाउँछु होला, राम्रो मेकर्सको आँखामा पर्छु होला भन्ने एउटा आशा चाहिँ छ। अब डर पनि त्यतिकै लागिरहेको छ, तर मलाई यो फिल्मको मेकर्स र डिरेक्टरमाथि चाहिँ पुरा विश्वास छ होइन। मैले सर फिल्म हेरेँ पनि डबिङ गर्ने बेलामा, अनि हेर्दाखेरि चाहिँ एउटा राम्रो स्टोरी बनाउनु भएछ भनेर मैले त्यही भएर पनि उहाँहरूसँग डेब्यु गर्न चुज गरेँ मैले। त्यो कुरामा चाहिँ विश्वस्त छु, ढुक्क छु, राम्रै हुन्छ भनेर। रमाइलो भइरहेछ, नयाँ नयाँ मान्छेलाई भेटिरहेको छु, नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु मैले होइन, यस्तो हुँदो रहेछ चलचित्र क्षेत्र, यसरी चाहिँ काम गर्दो रहेछ भन्ने कुराहरू थाहा पाइरहेको छु। अनि सानो बेलामा जो जो क्यारेक्टर्सहरूलाई स्क्रिनमा देख्थेँ उहाँहरूलाई लाइभ हेर्नु पाइरहेको छु, लाइभ भेट्नु पाइरहेको छु होइन, पर्सनली चिनेको जसरी नै भेट्नु पाइरहेको छु। त्यो देख्दा चाहिँ मलाई एकदम खुसी लाग्छ, त्यो चाहिँ रमाइलो भइरहेछ। अब टेक्निकल पर्सपेक्टिभबाट चाहिँ यो फिल्म राम्रो बनिएको छ होइन, एउटा आर्टको बेसिसमा चाहिँ राम्रो बनेको छ। सो नयाँ मेकर्सहरूले पनि एकचोटि हेर्न चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई होइन। र त्यो बाहेक फिल्मको कथावस्तुहरू चाहिँ कस्तो छ भने हाम्रो डेली लाइफमा घटिराख्ने चिज हो र बाबा छोरीको माया भन्ने बित्तिकै बाबाको इमोसन्स भनेको सधैँ सप्रेस्ड हुन्छ नि हामीलाई, अब बाबाले यो गरिदिनु भएन, बाबाले त्यो गरिदिनु भएन, बाबाले माया देखाउनु भएन भन्ने हुन्छ। तर एउटा फादर चाहिँ त्यो सेलभित्र कस्तो हुन्छ होइन, आफूभित्र चाहिँ कस्तो कस्तो इमोसन्स लुकाएर आफ्नो छोराछोरीको लागि स्ट्रङ देखिएको हुन्छ, त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ क्या, त्यो चाहिँ देखाएको छ। यस्तो हो, फेरि म एउटै चिजमा धेरै टिकिराख्न सक्ने मान्छे चाहिँ होइन होइन, त्यसैले मलाई नयाँ नयाँ कुरा ट्राई गर्नु मन लाग्छ। जबसम्म फिल्म इन्डस्ट्रीमा मेरो राम्रो कन्ट्रिब्युसन रहनेवाला छ र जबसम्म फिल्मबाट मैले राम्रो त्यो भन्छ नि मेन्टल पिस, सेटिस्फ्याक्सन, मलाई मेरो काम गरेर खुसी, जबसम्म त्यो टु वेज हुन्छ नि तबसम्म तपाईँले मलाई देखिराख्नुहुन्छ। तर टु वेजमा एउटा साइडबाट पनि त्यो कमी हुने बित्तिकै चाहिँ मैले डेफिनेटली रिकन्सिडर गर्नुपर्छ यो चिज मेरो लागि हो कि होइन, अथवा मैले सोचेको जस्तो डेलिभर गर्न सकिरहेको छ कि छैन। सो बोथ वेज भयो भने चाहिँ मलाई कन्टिन्यू गर्नु मन छ। भर्खर रिलिज भएको टाइटल सङमा पनि देखिहाल्नुभयो होइन, प्रेमको अब युजुअली चाहिँ ट्रेलरभरि चाहिँ प्रेमलाई देखाइएको छ होइन, बाबा छोरीको प्रेमलाई देखाएको छ भने यता गीतमा चाहिँ रोमान्सलाई पनि देखाएको छ। सो दुइटै कुराहरू इन्क्लुड छ, तपाईँले प्रेम पनि देख्न पाउनुहुन्छ, रोमान्स पनि देख्न पाउनुहुन्छ। त्यो ट्रोल चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो त मलाई जानी जानी गरेको ट्रोल हो। मलाई थाहा थियो त्यहाँ मलाई जिस्काउनुहुन्छ, मलाई उडाउनुहुन्छ भनेर। सो त्यो कुरामा चाहिँ हाम्रो पहिल्यै कुरा भइसकेको हुन्छ नि, त्यो मलाई थाहै नहुने कुराहरू चाहिँ हुँदैन, त्यही भएर त्यो खासै ठुलो कुरा होइन। यो प्रमोसन चाहिँ हेक्टिक हुने रहेछ मेन त क्या।
फिल्मको लागि एउटा स्केड्युल छुट्याइएको हुन्छ होइन। फेरि हाम्रो प्रोफेसनमा कस्तो हुन्छ भने हामीलाई चाहेको बेलामा हामीले छुट्टी लिन पाउँछौँ क्या होइन। आज मलाई काम गर्नु मन छैन, आज काम म गर्दिनँ भन्नु पनि पायो। तर जब काम गर्नु गएको हुन्छ त्यति बेलामा 9 बजीदेखि 5 बजीसम्म भन्ने हुँदैन रहेछ क्या। कहिलेकाहीँ बिहान 4 बजी उठेर पनि काम गर्नुपर्छ र कहिलेकाहीँ बिहानको 4 बजी पनि सकिन्छ क्या तपाईँको काम होइन। सो त्यो एउटा डेडिकेसन चाहिँ चाहिन्छ, तपाईँ उभिराख्न चाहिँ सक्नुपर्छ, त्यो आफ्नो के भन्छ डेडिकेसन भनौँ न, त्यो आफ्नो लागि स्ट्यान्ड पनि लिन सक्नुपर्छ होइन। ल होइन म यति काम चाहिँ मैले गर्न सक्छु भन्ने। सो त्यो चाहिँ गाह्रो रहेछ क्या, आएपछि घरै आउने त्यस्तो हुन्छ नि, त्यो गाह्रो अनि हेक्टिक पनि। अब अहिले दौडेको दौडेछ प्रमोसन्समा, फिल्म खेलेर मात्र नहुने रहेछ, फिल्मलाई दर्शकसम्म पुऱ्याउनु पनि पर्ने रहेछ होइन। सो त्यो कुरा चाहिँ अलि मलाई चाहिँ मेरो लागि चाहिँ नयाँ हो यो। हाम्रो चाहिँ अब हाम्रो फिल्म त चाँडै रेडी भयो के, चाँडै रेडी भयो होइन। अनि अझै उता धकेलेको भए झन् झन् पर पर सर्दै जान्थ्यो, त्यो गर्नु हामीले स्वाभाविक पनि देखेनौँ होइन। अनि फेरि ठ्याक्क फागुन 2 गतेको अब त्यति बेला ठाउँ पायौँ पनि र भगवान्ले पनि जुराइदिनु भएको जस्तो भयो नि त, एउटा प्रेमको कथा प्रेम दिवसको दिन आउँदैछ भनेर। मलाई चाहिँ खासै मैले चाहिँ त्यस्तो भ्यालेन्टाइन्स डे मेरो सर्कलमा त्यस्तो धेरै मनाएको पनि देखेको छैन होइन। तर एक हिसाबले ब्रान्डको हिसाबले ब्रान्ड्सहरूलाई पनि फाइदा हुन्छ, भ्यालेन्टाइन्स डे अफर भनेर उहाँहरूले आफ्नो व्यापार गर्न सकिराख्नु भएको छ। अनि किन्ने मान्छेले पनि सामानहरू सस्तोमा पाइन्छ नि त होइन। कहिले कहिले मलाई मेकअप किन्नु पऱ्यो भने कतिवटा मेकअप स्टोरहरूले चाहिँ भ्यालेन्टाइन्स डे अफरमा चाहिँ हाम्रो मेकअप चाहिँ यति कम प्राइसमा भनेर, सो दुवैजनालाई फाइदा भइरहेछ। र मनाउने कुरामा चाहिँ अब सुरु सुरु हुँदाखेरि त प्रेम गर्ने मान्छेहरूसँग मनाइने भन्ने कुरा हो, चाहे त्यो तपाईँको पार्टनर हुनसक्छ, तपाईँको हस्बेन्ड भनौँ होइन, वाइफ अथवा फ्यामिली सबै हुनसक्छ। अब अलिकति काहीँ न काहीँ अलिकति त्यो त आइहाल्छ नि होइन, धेरैजनाले एउटै कुरा गरिरहेको बेलामा बिचमा अलिअलि नराम्रो कुराहरू त भइरहेको छ, त्यो सकेसम्म कन्ट्रोल, त्यसलाई चाहिँ अब कन्ट्रोल गर्नु पऱ्यो, ब्यालेन्स गर्नु पऱ्यो। अब मैले हेर्नुहोस्, मैले प्रेम राखेको पनि छैन, मेरो सम्बन्ध विच्छेद भए पनि छैन, म बिहा गरेको पनि छैन, मेरो डिभोर्स भए पनि छैन, त्यही भएर मलाई त्यो बोल्ने अधिकार छैन। किनभने दुईजना मान्छेले सम्बन्ध विच्छेद गर्ने निर्णय लिइराख्नु भएको छ भने कति दुःख भयो होला, कति गाह्रो भयो होला। मैले अहिले यहाँ आएर ए यस्तो कारणले अथवा यो भएर भयो होला भन्न धेरै सजिलो छ मलाई, तर मलाई कुनै अधिकार छैन क्या त्यसमा बोल्नलाई, त्यही भएर त्यसमा नबोलेकै राम्रो। त्यो सम्बन्ध विच्छेद कलाकारिता क्षेत्रभन्दा नि बाहिरको दुनियाँमा झन् धेरै छ, तर बाहिरको दुनियाँमा क्यामेरा लिएर मान्छेहरू जाँदैन क्या, सबै खोताल खाताल गर्नलाई। त्यो कलाकारिता क्षेत्रमा मात्रै भएको भएर हामीलाई थाहा भएको हो होइन। यति धेरै कति कति धेरै इक्जाम्पलहरू हाम्रो अगाडि हुनुहुन्छ नि त, राम्रो राम्रो। अब हेर्नु न, निश्चल दाई, स्वस्तिमा दिदी दुवैजना कलाकार हो, उहाँहरूको सम्बन्ध कति राम्रो छ नि त, हामीले देखिरहेको छौँ, प्रत्यक्ष देखिराखेको छौँ नि त, गरिराख्नु भएको छ। निश्चल दाईले फिल्म गरिराख्नु भएको छ, स्वस्तिमा दिदी I think मेरो जुन पर्सेप्सन थियो पहिला कि म्यारिड भएपछि चाहिँ गाह्रो हुन्छ, त्यो उहाँले यस्तोसँग तोडिदिनु भयो क्या। I'm so happy to see that. So त्यो भएर त्यो चाहिँ सबैको आफ्नो पर्सनल कुरा पनि हो। कति ठाउँमा कलाकार नभएर पनि त सम्बन्ध विच्छेद भएर हुन्छ र कति ठाउँमा कलाकार भए तापनि सम्बन्धलाई राम्रोसँग लिएर पनि जानुहुन्छ नि त। मलाई अब मिस नेपाल भइसकेपछि चाहिँ अब त्यस्तो धेरै म फेरि त्यस्तो बाहिर जाने त्यस्तो मान्छेहरू भेट्ने पनि थिइनँ, अनि त्यो कारणले पनि मलाई त्यस्तो धेरै अफर आएको चाहिँ भन्नु मिल्दैन। एउटा दुइटा आएको थियो, एउटा चाहिँ राम्रै रोल आएको थियो, तर मैले भनेँ नि अघि त्यो रोल गर्नुको लागि चाहिँ एकदम एक्सपिरियन्स्ड मान्छे चाहिन्थ्यो, त्यो रोललाई जस्टिफाई न्याय गर्नुको लागि मैले सक्दैन थिएँ। म नयाँ भएको हिसाबले यो अब रङ्गीमा मेरो रोल कस्तो छ भने म मिस नेपाल हुनुभन्दा अगाडि म जस्तो थिएँ त्यो टाइपको रोल छ भने जुन मलाई अफर गरेको थियो त्यो भास्ट कम्प्लेक्सवाला रोल थियो, मैले सक्दैन थिएँ। मेबी अब त्यो रोल आयो भने चाहिँ म गर्न सक्छु कि अबको अर्को प्रोजेक्टमा मलाई त्यो रोल आयो भने चाहिँ I can do it, त्यति बेला मैले सक्दैन थिएँ। सो अब सबै कुरा लेखेको लेखेको पाइन्छ, देखेको पाइँदैन भन्छ नि, त्यस्तै हो। तर यस्तो हो नि त, यो त सरकारी जागिर होइन नि त, यति टाइमसम्म म कन्ट्र्याक्टमा बस्नुपर्ने गर्नै पर्ने भन्ने होइन नि त। मलाई मानिलिउँ मलाई दुईवटा फिल्म गरेर मलाई पुग्यो, अब मलाई गाह्रै भयो, म अर्कै काम गर्छु भने मैले पाउँछु क्या। र मलाई अबको 20 वर्षसम्म यही काम गर्नु मन छ भन्यो भने पनि मैले पाउँछु। जबसम्म दर्शकले रुचाइराख्नुहुन्छ, जबसम्म मलाई त्यो कुरा गरेर आनन्द पाउँछु मैले, तबसम्म नै गर्ने हो। मैले अहिले भन्नै मिल्दैन क्या, मलाई अहिले रमाइलो लागिरहेछ, मलाई रमाइलो लागिरहेछ। मैले कति च्यालेन्जेस देख्न बाँकी पनि होला, कति दुःख सहन बाँकी होला, त्यो सहन पनि तयार छु। तर अब कहिलेसम्म त भन्ने कुरा हो, मलाई कहिलेसम्म रमाइलो लाग्छ त यो कुरा भन्ने पनि हो नि त। अब मेबी आफ्टर फ्यु इयर्स चाहिँ मलाई ल मैले गर्नु गरेँ इनफ, अब चाहिँ म अर्को क्षेत्रतिर लाग्छु भनेर पनि मेरो मुड त्यहाँ पनि चेन्ज हुनसक्छ र होइन मलाई बुढेसकालसम्मै मलाई यही गर्नु मन छ भन्ने पनि हुनसक्छ। सो त्यो चाहिँ फ्युचरमा अब दर्शकको माया कतिको पाइन्छ भन्ने कुराले पनि निर्धारित गर्छ। मलाई भनेर यो रोल सुन्ने बित्तिकै मलाई चाहियो नै भएको हो क्या। फेरि मलाई चाहियो भन्दैमा मैले त्यस्तो पावर लगाएको चाहिँ होइन, त्यो मिल्दा नि मिल्दैन थियो, उहाँहरूको काम हो, मैले त्यस्तो पावर लगाएर मिल्दैन। मैले मलाई गर्नु इच्छा छ भनिदिनु भनेर एकजनाको थ्रु पठाएको थिएँ। उहाँहरू पनि नयाँ फेस खोज्दै हुनुहुन्थ्यो, सलोनहरू पनि नयाँ फेस डेब्यू गराउनलाई खोज्दै हुनुहुन्थ्यो। त्यति बेलामा उहाँहरूलाई चाहिँ शङ्का रहेछ होइन, अब मिस नेपाल हो, सिम्पल छ रोल, गर्छ गर्दैन भन्ने रहेछ। तर जो बिचको हाम्रो साथी हुनुहुन्थ्यो उहाँले चाहिँ म बुझिदिन्छु नि त भनेर भन्नुभयो। सो त्यसरी चाहिँ मैले होइन यो रोल त म आफैलाई नै देख्छु यो रोलमा भनेर नै मैले अप्रोच गरेको हो। किन मलाई यो क्यारेक्टर मन परेको हो खासमा, अनि त्यही भएर म मिस नेपाल अगाडि यस्तै क्यारेक्टर थिएँ, सो मैले त्यो गरेँ। अब पछि मलाई फेरि मलाई सरप्राइज गर्न रमाइलो लाग्छ कि, सो पछि you never know तपाईँले मलाई कुन रोलमा देख्नुहुन्छ भनेर तपाईँलाई पनि मैले त्यो सरप्राइज नै गरिदिन्छु कि। त्यसैले अब त्यो एउटा स्पेसिफिक रूपमा देखिरहेको मान्छेलाई अब नयाँ भयो नि त, उहाँहरूलाई मलाई झन् सिम्पल रूपमा देख्दाखेरि झन् उहाँलाई ए के रहेछ त भनेर उहाँहरूले झन् मुभी हेर्न आउनुहुन्छ। सो त्यो चाहिँ हाम्रै फेभरमै वर्क गर्छ। रंगी चाहिँ एउटा बाबा छोरीको सम्बन्धको कुरा हो होइन, तर एउटा जेनरल टर्ममा भन्नुपर्दा बाबा छोरीको रिलेसनसिप डाइनामिक्सको बारेमा हो। तर साथसाथै चाहिँ समाजमा एउटा सानो समाजको एउटा सानो पोर्सनलाई होइन, त्यो पोर्सनलाई पनि डाइसेक्ट गरेर त्यहाँभित्रको रङहरू देखाइएको छ कि होइन। सो कलर्स अफ लाइफ भन्छ नि, जीवनका कति धेरै रङहरू हुन्छन्, त्यो रङहरूलाई सबै समेटेर चाहिँ हामीले रंगी बनाएको हो। हेर्न जानु होला, भ्यालेन्टाइन्स डेको दिन के प्लान गरौँ भन्ने हुन्छ भने 3 घन्टा छुट्याएर जानुहोस्, तपाईँले भरपुर इन्जोय गर्नुहुन्छ। हाँस्ने ठाउँमा हँसाउँछौँ पनि, अलिकति चित्त दुखाउने ठाउँमा चित्त पनि दुख्ला, तपाईँको आँखामा आँसु पनि देखिएला होइन। सो रमाइलो चाहिँ भरपुर रमाइलो हुन्छ। फागुन 2 गते फेब्रुअरी 14 भ्यालेन्टाइन्स डेको दिन रंगी हेर्न आफ्नो नियरेस्ट थिएटर्समा चाहिँ जानु होला। अब हामीलाई पनि भेट्न सक्नुहुन्छ त्यहाँ।
हस्, धन्यवाद।
हस्, thank you so much.